सचिनको मम्मी अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँसँग 4 दिनदेखि कुराकानी भएको छैन,
उहाँले नै आफ्नो मेरो नम्बर चाहिँ मलाई चाहिँ ब्लकमा राख्नु भएको छ।
ब्लकमा राख्नु भएको छ। अनि होइन, अब तपाईँ सम्पर्क त गर्न पर्यो नि, आउन पर्यो, छोरालाई बचाउन पर्यो, आइसियुमा भएको छोरालाई बचाउनका लागि चाहिँ के पहल गर्नुहुन्छ तपाईँले? अब
म चाहिँ यहाँको काठमाडौँ, म चाहिँ नेपाल छोडेर आएको, म चाहिँ लगभग एक महिना भनौँ न, म्याक्सिमम एक महिना हुन थाल्यो होला है।
कति 2-3 दिनभित्र आउनुहुन्छ होइन सर?
हजुर हुन्छ, म आउँछु, म त्यति 2-3 दिनभित्र आउँछु म।
हुन्छ, 2-3 हुन्छ सर, छिटोभन्दा छिटो आउनुहोस् है।
हजुर।
हुन्छ सर, हुन्छ ल, नरुनुहोस् नरुनुहोस्, रुने होइन, अब रोएर काम छैन, छोरालाई बचाउनतिर लाग्नुपर्छ, रुने होइन। ल
सचिनको आमाले चाहिँ फोन गरेर के कस्तो छ सचिनलाई भन्दा ठिकै छ भन्ने कुरो हुन्थ्यो। आज भन्दा ल 5-6 दिन भयो।
तपाईँ ठ्याक्कै कहाँ हुनुहुन्छ भन्नुहोस् त, देश बाहिर छु भनेर भन्नुभयो, कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
सबैले चिनेको छोरा हो एउटा सचिन परियार, सबैको छोरा हो, हिजो बिहान सबैलाई हँसाउने नचाउने सबै गरेको बाबु हो होइन। अब मैले चाहिँ बाबुलाई चाहिँ मम्मीलाई दिएर अब मम्मीको जिम्मा लाएर हस्तान्तरण गरेपछि मम्मीलाई अहिले आएर यस्तो आपत्ति आइला, ठिकै छ केही छैन।
भन्नाले तपाईँहरू त सुन्नु न, तपाईँ त काठमाडौँबाट चाहिँ जस्तै सचिन परियारलाई र सबै दुवैजना श्रीमतीलाई चाहिँ मिलाएर राख्छु भनेर तपाईँ चाहिँ काठमाडौँबाट सचिनलाई गुल्मी लिएर जानुभयो होइन? आइसियुमा भइसकेपछि छोरालाई बचाउन पर्यो, किनभने कुनै दिन त कमाएर तपाईँहरूलाई पनि त पालेको हो नि त छोराले।
मै आउनलाई पनि त समस्या हुन्छ नि त सर, मलाई पनि त आउनलाई भर्खर भर्खर काम गर्न लागेको छु। अब चाहिँ अर्काको ठाउँमा पैसा हुँदैन है, अब चाहिँ पैसा नभएपछि के गर्ने, बिना पैसा कसले ल्याइदिन्छ गाडीमा? अब पैसा चाहिँ आउनलाई नि।
होइन, गाडी भाडा बनाएर जस्तै अहिले तपाईँले एक महिनासम्म काम गर्नुभयो, त्यसैको चाहिँ गाडी भाडा बनाएर अहिले सचिनलाई अब त सुरुमा त छोरो बचाउनतिर लाग्न पर्यो नि त काम भन्दा पनि। दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिन, हामीहरूले चाहिँ एउटा भिडियो सामाजिक सञ्जालमा निकै नै दुःखदायी भिडियो देखेका छौँ, जुन चाहिँ सचिन परियार चाहिँ हस्पिटलको बेडमा जुन छटपटाइरहेको अवस्थाको भिडियो देखिसकेपछि हामीहरूले थाहा पाएअनुसार तेजेन्द्र परियार चाहिँ सम्पर्कविहीन भनेको चाहिँ हामीहरूले समाचार सुनिसकेपछि आज हामीहरूले चाहिँ तेजेन्द्र परियारलाई सम्पर्क गर्ने कोसिस गरेका छौँ। तेजेन्द्र परियार कहाँ छन् त, सचिन परियारको बुवा कहाँ हुनुहुन्छ त? हामीहरूले यो विषयमा सकेसम्म तेजेन्द्र परियारलाई सम्पर्क गरेर तेजेन्द्र परियारलाई पनि जुन सचिनको उपचारका लागि सहयोग गर्नका लागि चाहिँ आग्रह गर्नेछौँ। यसै विषयमा आज हामीहरूले जुन तेजेन्द्र परियारलाई सम्पर्क गर्दैछौँ, म चाहिँ फोन लगाउन चाहन्छु, उहाँ चाहिँ कहाँ हुनुहुन्छ? तेजेन्द्र सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँ त जुन चाहिँ सचिन परियारको बारेमा थाहा पाउनु भयो कि भएन सर, जुन बिरामी भएको बारेमा?
हजुर, मैले थाहा पाएँ, कता कता बाहिर बाहिरबाट थाहा पाएँ, अनि थाहा पाएँ बाबु बिरामी भएछ, बेसकनी बिरामी भयो भन्ने थाहा पाएँ।
अनि तपाईँलाई सम्पर्कविहीन भएको भन्ने जुन चाहिँ छोराको त्यो अवस्था भएको बेलामा तपाईँ चाहिँ सम्पर्कविहीन भएको भन्ने कुराहरू बाहिर आएका छन्, के तपाईँ सम्पर्कविहीन भएर कहाँ जानुभएको छ सर?
नै म सम्पर्कविहीन त अहिले भएकै होइन सर। अब तपाईँको म चाहिँ यहाँको काठमाडौँ, म चाहिँ नेपाल छोडेर आएको, म चाहिँ लगभग एक महिना भनौँ न, म्याक्सिमम एक महिना हुन थाल्यो होला है।
हजुर।
अब म सम्पर्कविहीन भएर हिँडेको होइन, मैले चाहिँ सचिनलाई सम्पर्क गर्नको लागि आमासँग, मम्मी, सचिनको मम्मीसँगै सम्पर्क गरेपछि मात्रै थाहा पाउँथेँ मैले होइन।
हजुर,
अब यसमा चाहिँ अब सचिनको आमाले चाहिँ फोन गरेर के कस्तो छ सचिनलाई भन्दा ठिकै छ भन्ने कुरो हुन्थ्यो। आज भन्दा ल 5-6 दिन भयो।
तपाईँ ठ्याक्कै कहाँ हुनुहुन्छ भन्नुहोस् त, देश बाहिर छु भनेर भन्नुभयो, कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
म अहिले भारतमा छु नि, दिल्लीमा।
भारतको दिल्लीमा कहिले जानुभएको हो?
म भयो एक डेढ एकै महिना भयो, एक महिना भयो म समथिङ आएको यहाँ चाहिँ, एक महिना भयो, यस्तै भयो।
त्यही त, अब सचिनको यो अवस्था भएको छ, आइसियुमा हुनुहुन्छ होइन, अब तपाईँ चाहिँ के गर्नुहुन्छ, आउन के गर्नुहुन्छ, कसो गर्नुहुन्छ?
हजुर। सबैले चिनेको छोरा हो एउटा सचिन परियार, सबैको छोरा हो, हिजो बिहान सबैलाई हँसाउने नचाउने सबै गरेको बाबु हो होइन।
हजुर,
अब मेरो त अब यसै छोरा हो, सबैले मलाई गाली गर्नुहुन्थ्यो, सबैले गर्नुहुन्थ्यो, त्यो नि कुरा मैले चाहिँ सहेर बसेर बाबुलाई राम्रै गराएकै थिएँ, राम्रै थियो जब तक। अब मैले चाहिँ बाबुलाई चाहिँ मम्मीलाई दिएर अब मम्मीको जिम्मा लाएर हस्तान्तरण गरेपछि मम्मीलाई अहिले आएर यस्तो आपत्ति आइला, ठिकै छ केही छैन।
भन्नाले तपाईँहरू त सुन्नु न, तपाईँ त काठमाडौँबाट चाहिँ जस्तै सचिन परियारलाई र सबै दुवैजना श्रीमतीलाई चाहिँ मिलाएर राख्छु भनेर तपाईँ चाहिँ काठमाडौँबाट सचिनलाई गुल्मी लिएर जानुभयो होइन? अनि चाहिँ कसरी चाहिँ फेरि
नै म त सचिनलाई गुल्मी ल्याएको त मैले त सचिनलाई त निमिन्य भएर स्कुलबाट हिमाली बोर्डिङ पढ्दाखेरि बिरामी भएर बिरामी हुन लाग्दा चिसो भयो सर, सचिन बिरामी हुने भयो भनेर बिरामी नहुँदै त्यो हिमाली बोर्डिङले चाहिँ फोन गरेर मलाई बोलाएपछि म गएर औषधि उपचार गरेर चाहिँ सचिनलाई चाहिँ 4 महिना काठमाडौँ बसेर गुल्मीमा ल्याएपछि गुल्मीमा ल्याइसके पछाडि अनि सचिन ठिक भएर फेरि स्कुल जान्छु भन्ने क्रममा चाहिँ मलाई अब सबैले भन्नुभयो ठिकै छ केही छैन, जे जे भने नि मलाई केही भएन, पहिलाका कुरा म विगतका कुरा बिर्सेर मेरो छोरालाई अहिले चाहिँ एकदम आपत परेको छ, मलाई पनि आपतै हो एकदम, यो जति ठुलो आपत केही नै होइन मलाई झन्।
तपाईँ सम्पर्कविहीन भनेको चाहिँ परिवारसँग सम्पर्कविहीन हुनुभएको हो र तपाईँ चाहिँ जस्तै सचिन परियारको मम्मीसँग अहिले जुन चाहिँ हस्पिटलमा हुनुहुन्छ उहाँसँग सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
ओ अहिले म हस्पिटलमा म चाहिँ उससँग सम्पर्क नभएको, सचिन हस्पिटलमा भएको 3 दिन भयो, आज 4 दिन भयो म सम्पर्क नभएको चाहिँ। सम्पर्क सचिन हस्पिटलमा गएपछि सम्पर्क नहुने नै, सचिन बिरामी नहुँदै सम्पर्क चाहिँ भएको थिएन, 2 दिन भएको थियो, 5 दिन भयो अहिले म चाहिँ फोन भएको छैन होइन, नभए रेगुलर कुरा भइरहेको थियो होइन, राम्रै कुरा भएको थियो।
हेर त ठिक छ।
अब सचिन बिरामी भएपछि ठुलो फोन छैन मसँग, मैले भन्ने कुरो आएको छ उता बुढी छिमबाट अनि सरिता छिमबाट, अनि त्यसो गर्दा चाहिँ मैले अब
भन्नाले तपाईँसँग कुराकानी जुन चाहिँ सचिनको मम्मी अहिले हस्पिटलमा हुनुहुन्छ उहाँसँग 4 दिनदेखि कुराकानी भएको छैन,
उहाँले नै आफ्नो मेरो नम्बर चाहिँ मलाई चाहिँ ब्लकमा राख्नु भएको छ।
ब्लकमा राख्नु भएको छ। अनि होइन, अब तपाईँ सम्पर्क त गर्न पर्यो नि, आउन पर्यो, छोरालाई बचाउन पर्यो, आइसियुमा भएको छोरालाई बचाउनका लागि चाहिँ के पहल गर्नुहुन्छ तपाईँले अब?
मैले त अब सम्पूर्ण नेपालीहरूलाई के भन्छु भने सचिन परियारलाई चिन्नु भएकै छ सबैले चाहिँ, सचिन परियार हाम्रो पनि बाबु एउटा देशको गहना हो भन्ने सम्झाउनुहुन्छ सम्पूर्ण जनताहरूले। मेरो छोरालाई जति पनि हुन्छ, म चाहिँ केही पनि छैन, पैसै चाहिन्छ, पैसाकै ठुलो कुरो हुन्छ होइन, एउटा हिसाबले गर्दा म चाहिँ केही नै छैन, म एकदम आफै नै पीडित भएको हुनाले मैले चाहिँ नेपालमा केही नभएको हुनाले मैले 2-4 पैसा भए नि कमाम कि भनेर चाहिँ हुन्छ कि यता आएपछि अलि भनेर म चाहिँ यहाँ आएको थिएँ। म चाहिँ आउँदैछु तत्कालै बाबुलाई हेर्नलाई। म त्यहाँ आए पनि
कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ सर, ठ्याक्कै कहिले आउनुहुन्छ? किनभने आइसियुमा हुनुहुन्छ।
म यहाँबाट आउन पनि मलाई चाहिँ 4 दिन त यसै लाग्छ मलाई आउनलाई है।
होइन, दिल्लीबाट आउन त एक दिन दुई दिनमा आइहालिन्छ त सर दिल्लीबाट, किनभने छोरो आइसियुमा भइसकेपछि छोरालाई बचाउन पर्यो, किनभने कुनै दिन त कमाएर तपाईँहरूलाई पनि त पालेको हो नि त छोराले।
आजको डेट मै आउनलाई पनि त समस्या हुन्छ नि त सर, मलाई पनि त आउनलाई भर्खर भर्खर काम गर्न लागेको छु, अब चाहिँ अर्काको ठाउँमा पैसा हुँदैन है, अब चाहिँ पैसा नभएपछि के गर्ने, बिना पैसा कसले ल्याइदिन्छ गाडीमा, अब पैसा चाहिन्छ आउनलाई नि।
होइन, गाडी भाडा बनाएर जस्तै अहिले तपाईँले एक महिनासम्म काम गर्नुभयो, त्यसैको चाहिँ गाडी भाडा बनाएर अहिले सचिनलाई अब त सुरुमा त छोरो बचाउनेतिर लाग्न पर्यो नि त काम भन्दा पनि।
छैन छैन, काम भन्दा नि म आउने मन छ, तर यहाँ पैसाको नमिलेर मैले अन्त अरूसँग भए पनि सरसापट गरेर हुन्छ कि कसरी हुन्छ, म नेपाल आउँदैछु, जसरी नै आउँछु। मैले चाहिँ बाबुलाई चाहिँ कसरी हुन्छ बाबुलाई बचाउन पर्छ, बाबु पहिला पनि बिरामी हुँदा बचाएकै हो मैले, अहिले पनि अब बिरामी भयो त्यसलाई अब नजान्ने अब बिरामी भएपछि त जसरी नै बचाउन पर्यो नि त, आफ्नो बच्चालाई त माया लाग्छ, अब के गर्ने।
हो, खास तपाईँले थाहा पाए अनुसार चाहिँ सचिन परियार यो अवस्थामा चाहिँ जस्तै निधारतिर चोट छ, कता कता चोट छ होइन, सिँढीबाट लडेको भन्ने खालका कुराहरू आए, किनभने अब सचिन पहिलादेखि नै तपाईँको सिँढी चढ्न नसक्ने अवस्थामा चाहिँ पहिलेदेखि नै रहेछ होइन।
अब
अब तपाईँको अहिले चाहिँ त्यो चोटपटक लागेको रहेछ, तपाईँले कसरी थाहा पाउनु भएको थियो यसरी बिरामी भएको भने? तपाईँले योभन्दा अगाडि थाहा थियो कि अथवा कहिले थाहा भयो तपाईँलाई?
मलाई यस्ता कुरा थाहा भएन, एक्कासी हस्पिटलमा गइसकेपछि मात्रै बाहिर अरूले फेसबुक मार्फत मलाई, मेरै बुढीले पनि मलाई नभनेर मलाई केही खबर नगरेर फेसबुक मार्फत एउटा फेसबुकमा मैले छोटो टिकटकमा भिडियो देखेको कारणले गर्दा अनि मैले विनिता बहिनी हुनुहुन्छ, तपाईँहरूकै सहकारी हुनुहुन्छ होला होइन, विनिताजीलाई चाहिँ मैले चाहिँ जानुस् न त्यहाँ गएर मेरो बाबु यस्तो यस्तो हस्पिटलमा रहेछ के हो बुझिदिनुहोस् भनेको फर्स्ट भिडियो मलाई उहाँले चाहिँ हिजो गरे, अस्ति बेलुका, हिजो नै अस्ति बेलुका गरेर चाहिँ मलाई पठाउनु भयो। र अनि मैले सम्पूर्ण नेपालीहरूलाई सचिन मैले आफै त्यो भिडियोमा फेसबुकमा लेखेर मेरो सचिन बाबु यस्तो भएको छ, म देशभित्र छैन, म बाहिर छु, त्यो भएर म दिल्ली इन्डियामा छु, त्यसो भएर मलाई चाहिँ मेरो सचिनलाई सबैले जति सक्नुहुन्छ सबैले सहयोग गरेर हुन्छ कि के गरेर कहाँबाट कसरी हुन्छ मनले धनले जे गरेर हुन्छ मेरो बाबुलाई बचाइदिनु होला भनेर मैले चाहिँ त्यसरी स्ट्याटसमा लेखेको पनि छु। मैले त्यो भिडियो मार्फत भिडियोसँगै लेखेर सेयर गरेर अहिले धेरैले मलाई चाहिँ अब कतिले गाली पनि गर्नु होला होइन, म एउटा बाबुको हैसियतले गर्दा म बाहिर कहीँ परिवार फ्यामिलीसित टाढेको छैन, म आउँदैछु। फ्यामिलीले कसरी हुन्छ, बुढीले चाहिँ बुढी त्यहाँ आमाको काखमा छोरा छँदैछ, आमा भएपछि त्योभन्दा अझ अरू ठुलो कुरो केही होइन भन्नुहुन्थ्यो दर्शकहरूले। आमा छँदा छँदै अब म त अब हुनैपर्छ, मलाई चिनेको हैसियतले गर्दा आमाले भन्दा बढी मैले मान्छेहरू चिने होइन, जस्तै अब व्यक्तिहरू चिनेको कारणले गर्दा मलाई खोज्नुहुन्छ। अब म त जसरी नै हुनैपर्छ, त्यही भएर म आउँदैछु नेपालमा सर।
ल छिटोभन्दा छिटो आउनु सर, किनभने छोरालाई बचाउन पर्यो पहिला, किनभने तपाईँको छोरा भनेको देश तथा विदेशमा सबैले चिनेको, तपाईँको जुन नेपाली गीत सङ्गीतको क्षेत्रमा चाहिँ त्यति धेरै जुन चाहिँ दर्शकहरूले मन पराएको मान्छे चाहिँ अहिले आइसियुको बेडमा हुँदाखेरि र बाउ चाहिँ साथमा नहुँदाखेरि चाहिँ धेरैले दुःख मानिरहेका छन् सर होइन।
अब जसरी हुन्छ।
तपाईँ चाहिँ छिटोभन्दा छिटो आएर छोरालाई बचाउन पर्यो। तर छोरालाई चाहिँ अब तपाईँको जुन यो बिरामीको बहानामा राखेर चाहिँ जुन यो बिरामी भएको आएका ती सहयोगहरू चाहिँ यथावत रूपमा चाहिँ सचिनको उपचार हुन पर्यो भनेर धेरैले चाहिँ कमेन्ट गरिराख्नु भएको छ होइन। मिसयुज हुन भएन सहयोगका पैसाहरू भन्ने खालका पनि कुराहरू आइरहेका छन् होइन।
एकदम तपाईँले सही कुरो गर्नुभयो, यो एकदम हो। धेरैले अब सहयोग गर्नुहुन्छ, कसैले पनि कमाउने भाँडो चाहिँ अझै पनि बनाउन खोज्नु होला, नगराइदिनु होला भन्न चाहन्छु यो, किनभने मेरो छोरा बचाउनु छ, तपाईँकै छोरा हो, मेरो होइन, तपाईँहरूकै छोरा बचाउने हो भन्न चाहन्छु, सम्पूर्णको छोरा हो। त्यसो गर्दा त्यसलाई चाहिँ बचाउन पर्छ, कसरी हुन्छ मेरो छोरालाई चाहिँ बचाइदिनु होला। म एकदम पीडित छु, मेरो केही पनि छैन भनेर म पहिल्यैदेखि बोल्थेँ, बोल्दाखेरि मेरो हाउभाउ त्यस्तै भएको कारणले गर्दा मलाई सम्पूर्ण जनताले मलाई चाहिँ नेपाली मेरा मुटुहरू, दर्शकहरू, फ्यानहरू सचिनका जति पनि हुनुहुन्छ, मेरो अलिकति थोरै बोलीले गर्दाखेरि पनि कोही कमी कमजोरी भएलान्, गल्ती भएलान्, तिनीहरूलाई मेरा कुरालाई तपाईँहरू क्षमा गर्दै मेरो छोरालाई चाहिँ सहयोग र सपोर्ट गरेर बचाइदिनु होला मेरो बाबुलाई भन्ने म चाहिँ त्यही आग्रह गर्छु सर। मेरो केही उपाय छैन, म चाहिँ मैले एउटा भएको दोकान सुद्धा पनि मैले लिलामी गरेर हिँडेको छु। दोकान पनि अहिले दोकान मेरो गुल्मीमा दोकान गर्दाखेरि मेरो लिलामी भएको छ दोकान सुद्धा पनि बाबुलाई हेर्दाखेरि। भनेपछि एउटा बाउले गर्ने कर्तव्य आमाले त सक्दैनन् होला जस्तो लाग्छ। मैले जति कर्तव्य निभाउने हो त्यति होइन, तर आमा भनेर एउटा आमा जन्म दिएको आमा भन्दैमा चाहिँ सबै गर्न सक्दैनन्। मैले त्यति गर्थेँ, मेरो दोकान लिलामी छ, मेरो केही छैन, मेरो घरबास सुद्धा केही छैन, ल मेरो नाममा अहिलेसम्म केही पनि छैन भनेपछि अनि मैले कसरी के गर्न सक्छु, तपाईँहरूको हातमा छ भन्न चाहन्छु। मैले सम्पूर्ण जति पनि मलाई हेर्नु भएको छ।
तपाईँको देश तथा विदेशबाट चाहिँ अहिले सहयोग पनि गरिराख्नु भएको छ। तपाईँका चाहिँ धेरै चाहिँ तपाईँका यी अभियन्ताहरू सँगसँगै अब विभिन्न फाउन्डेसनहरूबाट पनि सहयोग आइरहेको छ, सहयोग गर्छौँ भनेर चाहिँ भनिराख्नु भएको छ। अब नभन्दै चाहिँ तपाईँको चाहिँ मोडल विमल अधिकारीले पनि भर्खरै गएर चाहिँ उहाँलाई सहयोग प्रदान गर्नुभएको भिडियो आएको छ एउटा होइन। सबैले सहयोग गर्नुभएको छ, सबिनका शुभचिन्तकहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, एकदम धेरै धेरै धन्यवाद छ विमल अधिकारी जीलाई पनि। मैले के भन्न चाहन्छु भने धेरै धेरै धन्यवाद छ त्यो गएर त्यति गरिदिनु भएकोमा। उहाँलाई चाहिँ बाहिर अब देखावटी रूपमा त उहाँलाई र मलाई धेरैले नराम्रो गराउनु भएको थियो होला होइन। मैले बिचमा आएर पनि मैले चाहिँ राम्रै कुरा गरेको थिएँ, त्यसको विषय नल्याएर उहाँले एकदम सफा मनले गएर सहयोग सपोर्ट गरिदिनु होला। उहाँहरू नै हो हेर्ने सचिनहरूलाई, मैले हेर्ने होइन। मैले त के नै गर्न सक्छु र म एउटा माया मात्रै दिन सक्छु, मैले त केही गर्नै सक्दिनँ होइन। त्यही भएर सम्पूर्णले सहयोग गर्नुभएको छ, जतिले पनि मिलाएर सहयोग गरेर त्यसलाई कसरी हुन्छ जति सक्नुहुन्छ धेरै दिनुहोस् भन्ने कुरो होइन।
हजुर
सबैले मलाई पर्दा पनि गर्नु हुन्छ, मैले पनि कसैलाई गर्नु दिनु सचिन, त्यही सचिन बाबुले पनि फेरि पछि गर्ला, सम्झिनुहोस् त्यसलाई। एउटा चाहिँ एउटा नेपालको गहना हो होइन। सम्पूर्णले अब कलाकारहरू जति पनि हुनुहुन्छ, फाउन्डेसनहरू जति पनि हुनुहुन्छ, सम्पूर्णले सचिनलाई चाहिँ भलो चिताएर गर्नुहोस्। मलाई केही पर्दैन, म भोकै भए पनि, म 2 दिन भोकै बसेर भए पनि म यहाँबाट नेपाल आउँदैछु। म सम्पर्क पनि भएको छैन। मेरो बाबुलाई चाहिँ म देख्दाखेरि हिजोदेखि मेरो मानसिक तनाव खराब भइरहेछ, मैले केही सोच्न सकेको छैन। हेर्नुहोस् होइन, म एकदम सिरियसली छु। एउटा छोरा मान्छेको हैसियतले गर्दाखेरि मैले आँसु देखाउन सक्दिनँ, किनभने मेरो हृदय रोएको छ। हेर्नुहोस् होइन,
ठिक छ सर, अब तपाईँ चाहिँ सकेसम्म छिटोभन्दा छिटो आउने कोसिस गर्नुहोस्। तपाईँ चाहिँ छिटोभन्दा छिटो नेपाल आउने कोसिस गर्नुहोस्, किनभने छोरालाई पहिला बचाउन पर्यो। तपाईँको कामभन्दा ठुलो भनेको चाहिँ छोरा हो है सर।
एकदम हुन्छ सर, हुन्छ।
होइन सुन्नु त सर, अनि चाहिँ तपाईँको जुन सचिनको मम्मीसँग चाहिँ सम्पर्कमा रहिरहनुहोस् र चाहिँ हस्पिटलका डक्टरहरूले के भन्नुभएको छ त्यो बुझिराख्नुहोस्।
मेरो अब सरिता बुढीले पनि अब सचिनको आमाले पनि मलाई चाहिँ ब्लकमा राखेर अहिले मलाई आफै सम्पर्क पिन्छ भनेर भनिदिँदा झन् अझै मेरो मानसिक तनाव खराब भइरहेको छ।
भयो, नरुनुहोस् सर, नरुनुहोस्, रुने होइन। तपाईँ चाहिँ छिटोभन्दा छिटो नेपाल आउनुहोस्, रुने होइन, अहिले रोएर केही पनि हुँदैन सर। तपाईँ चाहिँ छिटोभन्दा छिटो आएर छोरा बचाउनतिर लाग्नु पर्छ सर है।
हस् हुन्छ सर, हुन्छ।
ल हुन्छ, छिटोभन्दा छिटो आउनुहोस्, छोरालाई जसरी हुन्छ बचाउनु पर्छ सबैजना मिलेर है त।
हस् सर,
हस् हुन्छ सर, अहिले राखेँ, नरोइकन बस्नुहोस्।
हुन्छ हुन्छ सर, ल
हस् सर, हुन्छ ल। कति 2-3 दिनभित्र आउनुहुन्छ होइन सर?
हजुर हुन्छ, म आउँछु म।
हुन्छ, 2-3
आउँछु म।
हुन्छ सर, छिटोभन्दा छिटो आउनुहोस् है।
हस्।
हुन्छ सर, हुन्छ ल, नरुनुहोस् नरुनुहोस्, रुने होइन, अब रोएर काम छैन, छोरालाई बचाउनतिर लाग्नुपर्छ, रुने होइन ल।
हुन्छ सर, ल।
हस् हुन्छ। दर्शकबिन, हामीहरूले चाहिँ सचिन परियारको बुवासँग यतिखेर कुराकानी गरिसकेका छौँ। जुन चाहिँ सचिन परियारको बुवा सम्पर्कविहीन भनिएको थियो, उहाँ चाहिँ इन्डियामा हुनुहुँदो रहेछ, इन्डियाको दिल्लीमा हुनुहुँदो रहेछ। उहाँ चाहिँ गएको एक महिना नबितेको कारणले गर्दाखेरि चाहिँ यहाँ तलब नपाएको हुँदाखेरि चाहिँ म चाहिँ जसरी हुन्छ गाडी भाडा बनाएर म चाहिँ छिटोभन्दा छिटो छोरालाई भेट्न आउँछु, छोरालाई बचाउँछु भन्नुभएको छ। र चाहिँ उहाँले देश तथा विदेशमा रहनुभएका सबैजनाले जुन सचिन परियारलाई जति माया गर्नुहुन्थ्यो ती सबैजनालाई चाहिँ जति सक्नुहुन्छ सहयोगका लागि पनि आह्वान गर्नुभएको छ। पक्कै पनि सचिन परियारलाई हामी सबैको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ, किनभने एउटा देशको गहना हो, सबैले कुनै दिन मन पराएको हो। र चाहिँ अन्तिममा हामीहरू के पनि भन्न चाहन्छौँ भने सचिन परियारलाई लिएर चाहिँ कुनै कुराको पनि मिसयुज नहोस्। सचिन परियारलाई चाहिँ जुन देखाएर अहिलेको बिरामीको फोटाहरू भिडियोहरू देखाएर चाहिँ जुन चाहिँ पैसा कमाउने बाटो चाहिँ नहोस् भनेर चाहिँ हामीहरूले यही पनि आह्वान गर्न चाहन्छौँ। किनभने धेरै हुनुहुन्छ त्यस्ता केही व्यक्तिहरूले त्यस्तो नगरिदिनु होला, किनभने यतिखेर भनेको सचिन परियारलाई सहयोग गर्ने बेला हो। हामीहरूले कुनै दिन सचिन परियारको बारेमा चाहिँ केही कमायौँ होला अथवा चाहिँ केही जुन मनोरञ्जन लियौँ होला, अब त्यो विषयमा चाहिँ अहिले पनि यो विषयलाई लिएर जुन सचिन परियार बिरामी भएको विषयलाई लिएर चाहिँ केही कुरामा पनि मिसयुज नगरौँ। जसरी सकिन्छ त्यसरी सचिन परियारलाई बचाउने कोसिस गरौँ। यतिखेर उहाँ चाहिँ काठमाडौँको महाराजगञ्ज स्थित टिचिङ अस्पतालको आइसियुमा हुनुहुन्छ। उहाँलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना हामीहरू सबै मिलेर गरौँ। जुन चाहिँ सचिन परियार सन्चो भएर निको भएर जुन पुरानै अवस्थामा आएर सबैलाई हँसाउने छन्, नचाउने छन्, यही आशा राख्दै सचिन परियारलाई सुरुमा बचाउनतिर लागौँ भन्दै अहिलेको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।